प्रभु,
यति धेरै पुराण मैले लेखेँ।
मैले सम्पूर्ण वेद पुराणहरूको ग्रन्थहरूको रचना गरेर सम्पूर्ण जगतको भलोको लागि, ज्ञानको लागि ग्रन्थहरूको सृष्टि गरेँ। तर प्रभु, आज यता हेर्छु उता हेर्छु, सम्पूर्ण जगतमा सबै आफ्नो मात्रै स्वार्थको लागि दौडिरहेको देख्छु प्रभु। मैले गरेको यत्रो ग्रन्थको रचनाले कसैको पनि मनमा शान्ति भएको आभास पाएको छैन प्रभु। यदि मैले आजसम्म गरेको मनुष्यको जगतमा शान्तिको लागि गरेको कार्यले सम्पूर्ण जगतमा शान्ति मिलेन भने प्रभु, मैले यत्रो ग्रन्थको रचना गर्नुको सार के प्रभु? मेरो मनमा शान्त छैन प्रभु। जताततै अन्धकार र व्यभिचारमा प्राणी जगतमा मनुष्यहरू यताउता दौडिरहेको देखिरहेछु प्रभु। हे प्रभु, मलाई ज्ञान दिनुहोस् प्रभु। मेरो मनमा शान्ति छैन प्रभु। म सम्पूर्ण जगतको भलोको लागि के गर्न सक्छु प्रभु? मलाई सम्पूर्ण जगतमा ज्ञानको ज्योति बाल्नु छ प्रभु। प्राणीहरूमा ज्ञानको दीप बाल्नु छ प्रभु। मलाई ज्ञान दिनुहोस् प्रभु, ज्ञान दिनुहोस्।
एवं प्रकारले आज व्यास जसले ज्ञानको सागर लेखे, आज त्यही ज्ञानको सागर लेख्ने वेद व्यासजी नै आज चिन्तामा परेर रोएर आज अत्यन्त भावले चिन्तित हुनुहुन्छ। भन्नुहुन्छ, मलाई ज्ञान दिनुहोस्, मलाई उद्धार गर्नुहोस्, म गुरु बिना अधुरो भएँ, गुरु बिना मैले लेखेको यति धेरै पुराण पनि मेरा सबै व्यर्थ गई गए। म आज मनमा शान्ति नभएर म तडपिरहेको छु भन्ने आज मनमा नै चिन्तित भएर अत्यन्त व्यासजी चिन्तित भएर विलाप गरिरहनु भएको छ।
कुनै स्थानमा बस्न खोज्छु, त्यो स्थान व्यर्थ लाग्छ। जगतको कुनै पनि कुनामा गएर मनलाई शान्त गर्ने कोसिस गर्छु, सम्पूर्ण स्थल कस्तो लाग्छ। गुरु, यो भक्तलाई ज्ञान देऊ प्रभु। सम्पूर्ण जगतमा ज्ञानको खाँचो छ प्रभु। कहाँ हुनुहुन्छ गुरु? यो भक्तलाई दर्शन दिनुहोस्, झट्टै दर्शन दिनुहोस् प्रभु,
यसरी चिन्ता गरेर बसिरहेको बेलामा नारदजी टुप्पा आउनुहुन्छ, घुम्दै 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 नारदजी वीणा बजाएर।
झट्टै दर्शन दिनुहोस्।
हेर्नु, मैले अघि नै भनेको थिएँ नि, जबसम्म गुरुको दर्शन हुँदैन व्यास पनि मुक्ति हुनु भएन। नारदजीको दर्शन पाएर व्यासजी गदगद हुनुहुन्छ।
नारद ऋषिवर प्रणाम, स्वागतम, सुस्वागतम। आसन ग्रहण गरेर बस्नुहोस् नारद ऋषिवर।
आज नारद ऋषि र व्यासजीका बीचमा संवाद हुन थाल्दछ। नारदजीले भन्नुहुन्छ, व्यासजी तपाईँ त 18 पुराणका ज्ञाता हुनुहुन्छ, यति धेरै पुराण लेख्नुभयो, अनि तपाईँ यति धेरै पुराण लेखेर पनि यस्तो वियोग अवस्थामा यस्तो चिन्ता भएर किन बसिरहनु भएको छ? तपाईँलाई के भयो? कुन कुराले चिन्तित हुनुहुन्छ व्यासजी? के भयो मलाई भन्नुहोस्।
नारद ऋषिवर, हेर्नुहोस् न, सम्पूर्ण जगतको भलोको लागि मैले एउटा वेदलाई चार वेदमा उल्था गरेर सबैलाई बुझ्न ज्ञात होस् भनेर चार वेदको सृष्टि गरे, सम्पूर्ण पुराणहरूको रचना गरे। तर आज यस्तो लागिरहेको छ कि मैले गरेको यत्रो ग्रन्थहरूको, यति पुराणहरूको रचनाले पनि आज मैले मनमा शान्त पाउन सकेको छैन नारद ऋषिवर। मलाई ज्ञानको खाँचो छ नारद ऋषिवर। किन किन हाँस्न खोजिरहेको छु, तर सम्पूर्ण जगतको अँध्यारो अनुहार देखेर, मनको पीडा देखेर खुलेर रम्न मन छैन प्रभु। मलाई सम्पूर्ण जगतमा ज्ञान दिनु छ नारद ऋषिवर। मैले जगतको लागि के गर्न सक्छु, म त्यसैको लागि दुखी छु नारद ऋषिवर। आज म धन्य छु कि सम्पूर्ण लोकमा विचरण गरेर ज्ञानको ज्योति प्रवाह गर्ने हजुरको दर्शन पाए। मेरो अज्ञान रूपी मनलाई शान्त दिनुहोस् नारद ऋषिवर। म हजुरको शरणमा परेको छु नारद ऋषिवर। मलाई ज्ञान दिनुहोस् नारद ऋषिवर।
यस्ता प्रकारले हेर्नु, जबसम्म गुरुको शरणमा गएर भक्ति भएर रोएर चरणमा परिँदैन तबसम्म गुरु कृपा हुँदैन। आज नारदका अगाडि वेद व्यास फुटी फुटी अत्यन्त बिलखी बिलखी अति रोनुहुन्छ, अति भावले रोनुहुन्छ, अति करुणाले रोनुहुन्छ। नारदले विचार गर्नुहुन्छ मन मनै, वेद व्यासलाई म कसरी मैले यिनको मनको दुःखलाई निवारण गरौँ भन्ने सोचेर आउनुहुन्छ र उठाएर भन्नुहुन्छ, वेद व्यास यस्तो प्रकारले तिमी चिन्ता नगर्नुहोस्। विष्णु दीक्षा गुरुको ज्ञान नभएर तिमी आज अपुरो भएका छौ। पूर्व समयमा म पनि दासीको पुत्र थिएँ र त्यो दासीको जन्मबाट म पनि आज प्रभुको भक्ति गरेर नै आज नारद बन्न पाएको हो। तिमी पनि भगवत भक्ति गर, तिमीले पनि भगवतको दीक्षा श्रवण गर, अनि मात्र तिम्रो जीवन कल्याणमय हुनेछ।
भगवत भक्ति मैले आजसम्म त जति ग्रन्थहरूको रचना गरेको छु, सम्पूर्ण ग्रन्थहरूमा भगवानहरूको त व्यथा गाथाहरू, लीलाहरूको त रचना गरेको छु प्रभु। के हजुरले भन्न खोज्नु भएको कि मेरो यी पुराण ग्रन्थहरूमा मेरो प्रभुको लीलाहरूको वर्णन गरेको छैन?
गरेका छौ, तर त्यो लीलाले मात्रै हुँदैन। जबसम्म प्रभुको भक्तिलाई हृदयमा धारण गर्न सक्दैनौ र जबसम्म श्रीमद् भागवतको महिमालाई वर्णन गर्नको लागि सुयोग्य व्यक्तिबाट यो भागवतको पूर्णता हुन सक्दैन, तबसम्म व्यास तिम्रो मनमा शान्ति हुने छैन। जसको लागि तिमीले भागवत धर्मको प्रचार गर र त्यसको लागि भगवतलाई हृदयमा धारण गरेर भगवानको मूर्तिलाई हृदयमा राखेर तिमीले यो भागवतको प्रचार गर। आफू पनि भगवानको भक्ति भएर आज भगवानको भजन गर।
धन्य नारद ऋषिवर, आज हजुरले ज्ञान गर्नुभयो। जुन चिजको रचना, जुन चिजको व्यथा गाथा मैले प्रभुको लीलाको वर्णन गरेर सम्पूर्ण जगतमा मनमा आनन्द र ज्ञान दिनुपर्ने सट्टामा मैले बाह्य बाह्य ज्ञानको रचना गरेर अन्तिम बिन्दु चरण मनलाई आनन्द गर्ने ग्रन्थको रचना गरेको रहेनछु। मलाई ज्ञान गरिदिनु भयो। हजुरले थोरै मात्रै भनेको भागवतको रचनाको ग्रन्थ गर्नु शब्दले नै मेरो मनमा आनन्द तुल्याएको छ नारद ऋषिवर। मलाई पूर्ण ज्ञान दिनुहोस्। मैले अब सम्पूर्ण जगतमा कुन श्लोकीको आधारले सम्पूर्ण लोकमा ग्रन्थहरूको रचना गरेर सम्पूर्ण लोकमा शान्ति दिन सक्छु प्रभु?
व्यास सुन त, तिमीले अहिलेसम्म जुन भागवतको वर्णन गरेनौ, लेख्न त लेख्यौ, र तिमीले जुन वेदको तिमीले रचना गर्यौ, वेद भनेको उखु जस्तै हो, जसलाई व्यक्तिले त्यति सजिलै खान सक्दैन, त्यसलाई खानको लागि टोक्नै पर्छ, टोक्दा उसका दाँत कोडिन्छन्। तर तिमीले अब यस्तो ग्रन्थ भागवतको रचना गरेर त्यो भागवत धर्मको प्रचार गर, जसलाई पानीमा राख्न साथ घोलिएर पिउन सकोस्, सबैले बुझ्न सकुन्, सम्पूर्ण पुराणको सारका रूपमा हुन सकोस्। त्यस्तो ग्रन्थको रचना गरेर त्यस्तो धर्मको तिमी प्रचार गर, अनि मात्र भागवतको कृपाले तिम्रो उद्धार हुनेछ।
हुन्छ नारद ऋषिवर, मैले कृष्ण भगवानको चरित्रको सम्पूर्ण गाथाको ज्ञान गरेको, अब भागवत कथाको रचना गर्नेछु। सम्पूर्ण जगतमा जस्तो मेरो मन विचलित भयो, त्यो विचलित मनलाई केन्द्रित गरेर ज्ञान प्रवाह गर्नको लागि सम्पूर्ण जगतमा एउटा सृष्टि गर्नेछु। अब मलाई श्लोकको ज्ञान दिनुहोस् नारद ऋषिवर। श्लोक बिना त कुनै पनि ग्रन्थ शास्त्रको रचना हुँदैन। अब मलाई ती सुन्दर श्लोकको ज्ञान दिएर मलाई भागवत रचना गर्नको लागि अभिप्रेरित गर्नुहोस् नारद ऋषिवर।
आज एवं प्रकारले वेदव्यास र नारदजीका बीचमा संवाद भइरहँदा आज नारदजी वेदव्यासलाई आज्ञा गर्दै भन्नुहुन्छ, के भन्नुभयो त भन्दा, हे वेदव्यास सुन त, सबैभन्दा ठुलो ज्ञान भनेको भगवान वासुदेवकै नै ज्ञान हो र यो वासुदेव भगवानको ज्ञान जबसम्म तिमीले प्राप्त गर्न सक्दैनौ तबसम्म तिम्रो मनमा कहिल्यै पनि शान्ति हुँदैन। ल सुन, वासुदेव परा वेदा वासुदेव परामखा। तिमीले यो श्लोकलाई नै आधार मानेर भागवतको ग्रन्थ रचना गर। द्वीप क्षेत्रमा गएर तिमीले भगवत भक्तिले ओतप्रोत भएको भागवतको तिमीले वर्णन गर र यसैको संसारमा तिमी प्रचार गर। म पनि अब आफ्नो स्वधामतर्फ प्रस्थान गर्दछु। तिम्रो सुख सधैँ रहोस्, कल्याण रहोस्।
गुरु कृपा जब कुनै पनि अशान्त रहेको भक्तको शरणमा पर्छ, त्यहाँ कहीँ पनि एउटा भक्त दुखी हुनु पर्दैन।
वेदव्यासजीले पनि तत्पश्चात दिव्य भावले
आज बल्ल ज्ञात भयो, भागवतै रहेछ औषधि सारा जगतको। यदि भागवतै भएन भनेदेखि यो चञ्चल रहेको मनस्पटल, यो अज्ञान रहेको मनलाई शान्त कसरी पार्न सकिन्छ? उहाँले बताउनु भएको श्लोकले नै मनमा यति शान्त मिल्यो कि मेरो सम्पूर्ण दोष कलशहरू आज हलुङ्गो भयो। अब म उनै प्रभु गणेशको स्तुति वन्दना गरेर भागवतको ग्रन्थ रचना गर्नको लागि उहाँलाई लेखको लागि ध्यान गर्नेछु। सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अरे हे गणपति, लम्बोदराय, विघ्नेश्वराय, शुभ कार्यमा सफलीभूत पार्ने गणपति, हजुरको स्मरण मात्रै गर्दा हजुरको आज दर्शन मिल्यो। हजुरलाई कोटी कोटी प्रणाम गणपति।
तथास्तु बालक, तथास्तु। तिम्रो पूजा र तिम्रो भक्तिले गर्दा आज तिमीले नारदलाई गुरु बनायौ।
आउनुहोस्
तिम्रा गुरुले दिएको मन्त्रको प्रभावले, तिम्रो भक्तिले गर्दा म आज तिमीलाई र सबै भक्तहरूलाई दर्शन दिन आइपुगेँ। भन, तिमी के चाहन्छौ?
गणपति बाबा।
भनिन्छ सम्पूर्ण लोकमा कुनै पनि कार्य सुचारू गर्नुभन्दा अगाडि हजुरको स्मरण गरेर नै त्यो कार्य सफलीभूत हुन्छ भनेर। त्यसैले गणपति बाबा, आज यो भक्तले हजुरको पुकार एउटा श्रीमद् भागवत महापुराण ग्रन्थको रचनाको लागि हजुरको स्मरण गर्दैछु। मेरो ग्रन्थलाई पूर्ण गर्नको लागि हजुरको हस्तकमलले मेरो ग्रन्थको लेख लेखिदिनु होला। म जति पनि श्लोकहरू उच्चारण गर्छु नि, यी सम्पूर्ण श्लोकहरूलाई हजुरले दिव्य रूपी हस्तकमलदेखि यस पुस्तकका आफ्नो कार्य निभाइदिनु होला गणपति बाबा।
आज भनेर गणेशजीले श्रीमद् भागवतलाई आफ्नो हातले लेख्न थाल्नुभयो। हेर्नुहोस्, यो भागवतलाई वेद व्यासले आफ्नो मुखले भन्नुहुन्छ र गणेशजीले आफ्नो हातले लेखिएको यो ग्रन्थ श्रीमद् भागवत महापुराण हो। व्यासजीले ध्यान दृष्टिमा बसेर जे जे भन्दै जानुभयो त्यही त्यही कुरालाई आज गणपति भगवानले त्यहाँ लेखिरहनु भयो। हेर्नुहोस् है, ध्यानमा बसेर। त्यही भएर भागवतलाई परमहंस संहिता भनिन्छ। परमहंस ध्यानमा बसेर लेखिएको र ध्यानमै बसेर भक्तिले सुन्नुपर्ने भएको भएर यो भागवतलाई परमहंसीय संहिता भनेर भनिएको। गणपति भगवानको व्यासजी भगवानको गणेशजीले दिव्य भावले लेखिरहनुभयो र आज वेद व्यासजीले त्यो भागवतको कथालाई आज ब्रह्मवाणी भएर सुनाइरहनु भएको।
जय हो, जय हो।
व्यासकै निमित्त प्रतीक बनेर हेर्नुहोस्, हामी त प्रतिनिधि पात्रै मात्र हौँ र यो पीठ जुन छ नि व्यासजीकै पीठ हो। आज त्यही भागवतलाई आज गणेशजी र वेद व्यासजीले दिव्य भावले लेख्दै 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 जानुभयो। त्यो कथा भनिरहनु भएको छ वेद व्यासले। गणेशजीले आज त्यो दिव्य भावलाई कथा लेखिरहनु भएको छ। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
गणपति बाबा, हजुरद्वारा रचित भएको अब यो ग्रन्थले म सम्पूर्ण लोकमा ज्ञान दिनेछु। यी सम्पूर्ण अज्ञानहरूमा यो रचनाले मनमा शान्ति दिनेछ। अब बल्ल मनमा शान्ति भयो। अब मलाई कुनै पनि दुःख पीडाले झेल्ने छैन। हजुरको जय होस्, जय होस् गणपति बाबा। गणपति बाबा की, श्रीमद् भागवत महापुराण की जय हो, जय होस्।
जय हो। भोलि नै गर्नेछु, किनकि एउटा लय र शैली पनि हुन्छ। एवं प्रकारले नारदजीले आज नारदजीको गुरु कृपा प्रसाद प्राप्त गरेर वेद व्यासजीले बडा दिव्य भावले श्रीमद् भागवतको गठन ग्रन्थ रचना गरेको प्रसङ्ग। त्यही भएर हेर्नुहोस् त, वेद व्यास जस्तो व्यक्तिलाई पनि गुरु बिना यो ग्रन्थको रचना सम्भव भएन। त्यही भएर मैले बारम्बार तपाईँहरूलाई निवेदन गरेको छु, जीवनमा जसको गुरु छैन नि उसको जीवन नै सुरु भएको छैन है। गुरु बिनाको जीवन उसको सुरु नै होइन। यज्ञ नारायण भगवानको फेरि गुरु बनाउने भनेर के गर्ने?
जय हो।
कलियुगमा त सबै गुरु अनि भागवतमा भने चाहिँ ज्ञानी भन्यो, त्यही छ अज्ञानी, त्यागी भन्यो, त्यसैको भण्डार विभिन्न प्रकारको भवन छ, चिन्नै गाह्रो। हेर्नुहोस्, पानी पिए छान के, गुरु त बनायो, आज गुरु बनायो, भोलिबाट त्यसलाई अब छोड्न पनि भएन। हेर्नुहोस्,